हजुरको खेती जग्गाहरू झापा, मोरङ, सुनसरी, उदयपुरमा कहीँ छ भने हजुरको लागि आज एकदमै अप्सनमा सट्टापट्टाको लागि दस्तुर जग्गा आएको छ र 210 फुटे हाइवे बाटोमा मदन भण्डारी राजमार्गमा रहेको जग्गा चाहिँ आज सट्टापट्टामा आएको छ भने उदयपुर जिल्लाको बेलका नगरपालिका वार्ड नम्बर 4 लाल बजारमा रहेको ठुलो मदन भण्डारी राजमार्गमा रहेको दस्तुर जग्गा आज सट्टापट्टा अथवा क्यास किन्न चाहनुहुन्छ भने क्यासमा आएको छ। हजुरलाई स्वागत छ। म राजन राई। अहिले म यो उदयपुर जिल्लाको रामपुर बजारमा प्रवेश गर्दैछु। यो रामपुर बजार यहाँ छ भने यो बजारबाट लगभग 4 किलोमिटर हजुरलाई म यही ठुलै बाटोमा मदन भण्डारी राजमार्गैमा टच भएको बाटोमा म हजुरलाई दस्तुर जग्गा देखाउन गइरहेको छु। यो चाहिँ रामपुर बजार हो भने यो रामपुर बजार पनि बेलका नगरपालिका अन्तर्गतै पर्छ र मदन भण्डारी राजमार्गसँग टच भएको जग्गा सट्टापट्टा अप्सन छ। हजुरको खेती जग्गा धेरै छ भित्रतिर अनि हाइवेमा घडेरी भए हुन्थ्यो भन्ने हुनुहुन्छ भने चाहिँ आज यो एकदमै सट्टापट्टामा आएको छ। अथवा खेती जग्गा छैन तपाईँको, क्यासमा म किन्ने थिएँ भन्दा पनि हजुरले पाउन सक्नुहुन्छ। र यो यशोदा खोला पुल भनेर देख्नुभयो, यो र चाहिँ रामपुर बजारको पश्चिमतिर खोला छ भने यहाँबाट ठ्याक्कै 4 किलोमिटरमा हजुरले लगे र लाल बजार आइसकेको छ। यो लाल बजार एरिया प्रवेश गर्दैछु र प्रवेश गर्दा गर्दै ठुलो बाटोमा रहेको 210 फुटे हाइवेमा रहेको पूर्व दक्षिण मोहडा भएको, ठ्याक्कै पूर्व पनि छैन ठ्याक्कै दक्षिण पनि छैन, पूर्व दक्षिण मोहडा भएको जग्गा बिक्रीमा आएको छ। यहाँनिर यो ठ्याक्कै देख्नुहुन्छ, यो हाइवेमै हो भने 210 फुटको मापदण्ड छोडिसकेको छ। 210 फिटको बाटो हजुरले कटाएर पाउन सक्नुहुनेछ भने यो चाहिँ ठुलो हाइवे देख्ने भयो र यहाँ बजार छ। यो चाहिँ लाल बजार हो। यो लाल बजारको चाहिँ अगाडि चाहिँ बर्को रुख देख्दै हुनुहुन्छ भने यहाँ चाहिँ यो चाहिँ ठुलो हटिया लाग्ने गर्छ। पहाडसँग जोडिएको बजार हो र एकदमै पहाड र मधेसको बिचमा एउटा सङ्गम स्थल जस्तो ठाउँ छ यो बजार। एकदमै ठुलो हटिया लाग्ने गर्छ र काठमाडौँ जाने हाइसहरू यो चाहिँ पूर्वबाट काठमाडौँ जाने हाइस गाडीहरू छोड्न सक्नुहुन्छ। एकदमै व्यस्त सडक छ अहिले यो। डाइरेक्ट धरान, इटहरी, इटहरीको कान्छी चोक हुँदै चतरा पुल हुँदै काठमाडौँ जाने यो चाहिँ ठुलो हाइवे छ। अहिले चाहिँ एकदम व्यस्त सडक छ भने अनि मदन भण्डारी राजमार्ग भनेको सिधै महेन्द्र राजमार्ग टच नगरिकन माथि माथिबाट चाहिँ आउन सक्ने यो हाइवे हो र वरिपरि गाउँहरू देख्न सक्नुहुन्छ। र जति यो जोतिएको जग्गा छ दस्तुर जग्गा यहाँ चाहिँ यस्तो छ, यो परालदेखि मासतिर अनि एउटा सानो यहाँ चाहिँ ग्रिल उद्योग छ अगाडि सँगै रहेको र हजुरले यो लिएर भाडामा पनि प्रयोग गर्न सक्नुहुनेछ अथवा हजुर लगानी मात्रै गरिराख्न पनि सक्नुहुनेछ भने एकदमै ठुलो बजार, बेस्ट, एकदमै ठुलो सडक अनि उता रहेको एउटा बजार, पहाडसँग जोडिएको बजार लाल बजार अनि सँगै रहेको बजारसँगै टच गरेको घडेरी हजुरले पाउँदै हुनुहुन्छ। सट्टापट्टामा क्यास छैन भने सट्टापट्टामा खेतीसँग झापा, मोरङ, सुनसरी र उदयपुरको तपाईँको भित्री कतै खेती जग्गा छ भने सट्टापट्टा गर्न सक्नुहुनेछ। अथवा क्यासै किन्छु, मसँग खेती छैन, क्यासै किन्छु, लगानी गरिराख्छु, पछि बढ्ने हिसाबले भन्नुहुन्छ भने नि यो पनि एकदम सस्तो दाममा राखिएको छ। मैले दाम पनि भन्दैछु भिडियोको अन्तिममा। र यो चाहिँ लाल बजार एरिया हो। म हजुरलाई यहाँ ठ्याक्क ड्रोनको सहायताले देखाउँदैछु भने पहाडतिर यो निस्किने एउटा नजिकै पनि पहाडतिर उकालो जाने बाटो देख्दै हुनुहुन्छ भने बिक्रीमा रहेको अथवा सट्टापट्टामा रहेको दस्तुर जग्गा चाहिँ यही जोतिएको हो भने यहाँबाट यो चाहिँ लाल बजार एरिया देख्दै हुनुहुन्छ र पहाड नजिकै छ। यहाँ पहाडतिर पनि ठुलो बस्ती छ र यो उदयपुरको पहाड एकदम नजिकै छ यहाँनिर। भने यतापट्टि तपाईँले एउटा +2 सम्मको स्कुल देख्नुभयो। यो स्कुल चाहिँ मैले मार्क गरेर देखाएँ, North Star English boarding school यहाँ छ भने नजिकै यहाँबाट अलिकति पूर्व जाने हो भने बेलका नगरपालिका वार्ड नम्बर 4 को वार्ड कार्यालय पनि नजिकै छ। अनि यता बजार साइडमा सरकारी स्कुल पनि नजिकै छ। हजुरलाई यहाँ घर बनाएर सेवा सुविधाको लागि स्कुल, कलेज, हस्पिटलको लागि पनि एकदमै राम्रो ठाउँ छ भने र हाइवे 210 फुटे हाइवे टच भएको घडेरी यहाँ देख्नुभयो। एकदमै सस्तो दाम छ। यहाँबाट नजिकै पहाडतिर जाने एउटा बाटो पनि देख्नुभयो भने यहाँ बजार लाग्ने ठाउँ चाहिँ अलिकति पश्चिमतिर रहेको छ। लाल बजार एरिया पर्छ यो चाहिँ। भने यता दक्षिण साइड पनि मैले हजुरलाई एकचोटि देखाएँ। यता तलतिर ठुलो खेती छ र ठुलो एरिया छ यहाँनिर। भने तलबाट हेर्दाखेरि यस्तो देख्न सक्नुहुनेछ, यहाँ पहाडसँग जोडिएको बजारमा रहेको, बजार सुरु हुँदै बजारसँगै जोडिएको दस्तुर जग्गा रहेको छ। घडेरी एउटा यो चाहिँ व्यावसायिक रूपमा हजुरले लिन सक्नुहुनेछ, पछि व्यवसाय चल्ने ठाउँ छ भने यहाँ हजुरलाई मैले यो नक्सा पनि देखाएँ। यो जग्गाको नक्सा किता नम्बर 886 किता नम्बर मार्क गरेको यहाँ देख्न सक्नुहुनेछ। 886 किता नम्बर भएको यो जग्गा छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ किता नम्बर 886 भने दस्तुर क्षेत्रफल जग्गा रहेको छ। हजुरले सिधा सम्पर्क एउटा विदेशको नम्बर छ, वाट्सएप इमो चाहिँ विदेशको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ भने एउटा चाहिँ नेपालको नम्बरमा सिधा कन्ट्याक्ट गरेर रेटको विषयमा मिलाएर लिन सक्नुहुनेछ। र यो ठाउँको पुरा ठेगाना भन्दाखेरि चाहिँ जिल्ला उदयपुर, बेलका नगरपालिका, वार्ड नम्बर 4 लालबजारमा रहेको छ भने जग्गा जमिन दस्तुर रहेको छ। र जग्गाको मूल्य चाहिँ प्रति धुरको 2,80,000 मात्र राखिएको छ। तपाईँले किन्न चाहनुहुन्छ भने मात्रै हाइवेमा 210 फिट हाइवेमा 2,80,000 मात्र प्रति धुरको राखिएको छ भने यो चाहिँ फिक्स दाम हो भने हजुरको झापा, मोरङ, सुनसरीमा कहीँ पनि जग्गा छ भने हजुरले सट्टापट्टा खेती जग्गासँग चाहिँ यो घडेरी सट्टापट्टा गर्न सक्नुहुनेछ। यो पनि अप्सन छ। हजुरको झापा, मोरङ, सुनसरी र उदयपुर कुनै पनि चारवटा जिल्लामा हजुरको खेती जग्गा छ भने चाहिँ हजुरले यो अब खेतको जग्गाको मूल्य होइन मूल्याङ्कन गरेर अनि यो जग्गाको मूल्याङ्कन गरेर हजुरले सट्टापट्टा पनि गर्न सक्नुहुनेछ। र सम्पर्क नम्बर जग्गा धनीको नम्बर यहाँ दिएको छ। एउटा चाहिँ विदेशको नम्बर छ भने एउटा नेपालको नम्बर कल गर्ने नम्बर छ, एउटा चाहिँ विदेशको नम्बर इमो र वाट्सएपमा पनि हजुरले जोडिएर सिधा सम्पर्क डाइरेक्ट जग्गा धनी चाहिँ कन्ट्याक्ट गरेर रेटको विषयमा अथवा तब हजुरको खेती देखाएर खेतीको भ्यालुएसन गरेर हजुरले लिन सक्नुहुनेछ। धन्यवाद।